समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा चाहिँ आज पनि राशिफल विशेष जानकारीहरू लिएर उपस्थित भइसकेको छु। देश विदेशमा रहेर यस च्यानललाई हेरिराख्नुहुने, दर्शन गरिराख्नुहुने सबै सब्सक्राइबर, शुभेच्छुक, आत्मीयजनहरूमा यथायोग्य नमन गर्दै आजको दिन हजुरको मंगलमय बितोस्। शुभ बिहानीको शुभकामना। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल भाद्र महिनाको 7 गते आइतबार, तदनुसार अगस्त 23 तारिक सन् 2026, रौद्र नाम गरेको संवत्सर, सूर्य दक्षिणायनमा, वर्षा ऋतु, चान्द्रमासको आधारमा श्रावण शुक्ल पक्षको एकादशी तिथि। आज पुत्रदा एकादशी व्रतको दिन पनि रहेको छ। एकादशी तिथि 55 घडी 26 पल्लाका साथमा बिहानको राति 3 बजेर 49 मिनटसम्म चल्नुहुनेछ। तत्पश्चात द्वादशी तिथिको उदय हुनेछ। मूल नक्षत्र 32 घडी 29 पला बेलुका 6 बजेर 38 मिनटसम्म। विस्कुम्भ योग, वाणिज्यकरण, आनन्दादि योगमा सिद्धि योग रहेका छन्। आज दिनभर जसो चन्द्रमा धनु राशिमा गोचरित रहनुहुनेछ। दिनमान 32 घडी 15 पला, सूर्योदय बिहान 5 बजेर 38 मिनट, सूर्यास्त बेलुका 6 बजेर 33 मिनटमा हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। आजको राशिफलले हजुरका निम्ति के कस्तो प्रकारका फलहरू लिएर आएका छन् त? पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहने व्यक्तित्वहरूको आजको दिन अत्यन्त राम्रो रहेको छ। आय आर्जनमा वृद्धि हुनेछ। मिठो बोलीको प्रभावले कार्य सम्पादनमा सहजता मिल्नेछ। पारिवारिक जीवन सुमधुर बन्नेछ। पढाइ लेखाइमा खर्च गरे अनुसार प्रतिफल भने आउन सक्ने छैन मेष राशि रहने व्यक्तित्वहरूको निम्ति आजको दिनमा। वृष राशि। वृष राशि रहने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। मनमा गहिरा प्रकारका पुराना कुराहरूका शङ्काले सताइराख्नेछ। प्रेम सम्बन्धमा दुखित पर्नुपर्नेछ। आफन्तजन, इष्टमित्र, साथीभाइहरूले आफ्नै निम्ति कुभलो चिताइदिँदा मनमा अनेक प्रकारका पीडाहरू बन्नेछन्। कार्यक्षेत्रमा अपमानित बन्नुपर्ने योग रहेका कारणले संयमित भएर अगाडि बढ्नुहोला वृष राशि रहनुहुने व्यक्तित्वहरू। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। जोस, जाँगर, हिम्मत बढ्नेछन्। रमाइलो र टाढाको यात्रा गर्नुपर्ने देखिन्छ। परोपकारको कार्यमा, सेवाका भावमा र धार्मिक क्षेत्रहरूमा धनराशि खर्च हुनेछ मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन अत्यन्त राम्रो रहेको छ। आय आर्जनका बाटाहरू खुल्नेछन्। आफ्नो शक्तिभन्दा बाहिरका काममा मन जान सक्छ, आँट आउन सक्छ, तर हजुरले अत्यन्त सोचेर मात्रै ती कार्यहरूलाई सुरुवात गर्नुहोला। साथीभाइको राम्रो साथ मिल्नेछ। विवाद मुद्दा मामिलामा चाहिँ हजुरले हार बिहोर्नु पर्ने भएका कारणले झैझगडा हुन लागेछ, वादविवाद हुन लागेछ भने अथवा मुद्दा मामिलाको विषय अगाडि आयो हजुरका भने हजुर पछाडि सर्नुपर्ने देखिन्छ कर्कट राशि रहनुहुने महानुभावहरूले आजको दिनमा। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। मान सम्मान मिल्नेछ। वैदेशिक यात्रा अथवा वैदेशिक क्षेत्रबाट प्राप्त भएको धन सम्पत्तिलाई प्रयोग गर्नुपर्नेछ आजको दिनमा। सहकार्य गरेर गरेका कार्यहरू यानि पार्टनरसिपमा गरेका कार्यहरू लाभदायक रहनेछन्। आफूले अरूलाई सहयोग गर्दै गर्दै आफ्ना पनि इच्छा कामनाहरू परिपूर्ण गरेर मनलाई प्रसन्न बनाउने समय छ सिंह राशि रहनुहुने व्यक्तित्वहरूको। कन्या राशि। कन्या राशि रहनुहुने व्यक्तित्वहरूको समय सामान्य रहेको छ। सञ्चित सम्पत्ति नसोचेको कर्ममा खर्च हुनेछन्। मुखले ठिक्क पारेर व्यवहारले दिक्क लगाउनेहरूको कमी हुने छैन आजको दिनमा भने सवारी साधनमा पनि सचेतता अपनाउनुहोला। आफूले राम्रोसँग सञ्चालन गरे तापनि अर्कैले आएर दुर्घटना आदि गराइदिने योग बनेका छ। त्यसकारणले कन्या राशि रहने व्यक्तित्वहरूले आज आफ्नो गाडी वाहन साधनहरू सकभर अरूलाई नदिनु नै अत्यन्त उपयुक्त हुन्छ भने आफू पनि सवारी साधनलाई चलाउँदाखेरि ध्यानपूर्वक अगाडि बढ्नुहोला भन्ने कामनाका साथमा यस्ता प्रकारले दिनलाई व्यतीत गर्नुहोला कन्या राशि रहनुहुने व्यक्तित्वहरूले। तुला राशि। तुला राशि रहेका व्यक्तित्वहरूको समय राम्रो रहेको छ। रमाइलो मनोरञ्जनका साथमा दिन व्यतीत हुनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा प्राप्त हुनेछ भने आरेस गर्नेहरू आफै पराजित भएर जानेछन्। आय आर्जनका नयाँ बाटाहरू खुल्नेछन्, प्रशस्त रहनेछन् भने आजको दिनमा यहाँले अत्यन्त आनन्दका साथमा व्यतीत गर्न सक्नुहुनेछ। तुला राशि रहनुहुने व्यक्तित्वहरू। वृश्चिक राशि। वृश्चिक राशि रहने व्यक्तित्वहरूको समय राम्रै रहेको छ। मन स्थिर रहनेछ। प्रेम सम्बन्ध, साथीभाइ तथा इष्टमित्रबाट धोका पाइने योग बनेको छ। पारिवारिक मेलमिलाप रहला। श्रीमान श्रीमतीबीच अत्यन्त सुमधुर सम्बन्ध रहनेछ। आय आर्जनका बाटाहरू खुल्नेछन्। त्यसै गरेर पानी सम्बन्धी गरेका लगानीहरू यहाँलाई शुभ लाभदायक रहनेछन्। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन भाग्योदयले परिपूर्ण भएको छ। बोलीको प्रभाव पर्नेछ। महत्त्वपूर्ण कार्यहरू सहज रूपमा सम्पन्न हुनेछन्, जसका कारण मन प्रसन्न रहला। सबैतिरबाट वाहवाहीलाई प्राप्त गर्न सक्नुहुनेछ धनु राशि रहने व्यक्तित्वहरूले। मकर राशि। मकर राशि रहने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। आत्मबल घट्नेछ। मुखले चाहिँ ठिक्क पार्ने तर सहयोग भने गर्दै नगर्ने साथीभाइहरूले दिक्क लगाउनेछन्। लटरी चिट्ठाहरू पर्ने छैनन्। विवादित मुद्दा मामिलाहरू रहेका छन् भने हजुर टाढै बस्नुपर्ने देखिन्छ। आजको दिनमा झुटा आरोपहरू लाग्न सक्ने, नगरेका कामको अब्जस आफूलाई आउन सक्ने पनि रहन्छ मकर राशि रहने व्यक्तित्वहरूका निम्ति। कुम्भ राशि। कुम्भ राशि रहने व्यक्तित्वहरूको समय राम्रो रहेको छ। मान सम्मान प्राप्त हुनेछन्। आम्दानी बढ्नेछ। मनमा प्रसन्नता छाउला। विचार नगरिकन बोलेर आफूलाई लज्जित बनाउने कर्म चाहिँ नगर्नुहोला। बोल्दाखेरि अत्यन्त संयमताका साथमा बोल्नुभयो भने आजको दिन निकै राम्रो रहेको छ कुम्भ राशि रहने व्यक्तित्वहरूका निम्ति। मीन राशि। मीन राशि रहनुभएका व्यक्तित्वहरूको निम्ति समय सामान्य रहेको छ। चोटपटक र सवारी दुर्घटनाको योग बनेको छ। सजग भएर अगाडि बढ्नुहोला। आफन्तजनहरूले र अत्यन्त विश्वास गरेका विश्वासपात्रहरूले धोका दिनाले मनमा ठूलो पीडा र दुःख प्राप्त हुनेछ। त्यसकारणले आफूले आशा परम दुःखम नैराश्यम परम सुखम भन्ने नियमलाई अनुसरण गरेर अर्काको आश गर्नु, अर्काको भर पर्नु भन्दा पनि आफ्नै आशमा आफ्नै भरमा अगाडि बढ्छु भन्ने प्रकारको दिन आज रहेको छ मीन राशि रहने व्यक्तित्वहरूका निम्ति। आदरणीय दर्शक महानुभावहरू, हवस् त यिनै दिव्य राशिफल विशेष कार्यक्रमहरूका साथमा आजको बसाइबाट बिदा हुने समय भइसकेको छ।